स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 9 र क्लास 11 मा अकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियो चाहिँ डबल कोलम क्यास बुकसँग सम्बन्धित छ है त। अब म तपाईहरुलाई यो दुईवटा ट्रान्जेक्सनलाई cash book with cash and discount कोलममा record गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू हेर्नुस् त, यो दुवैवटा ट्रान्जेक्सनमा तपाईलाई डिस्काउन्टको अमाउन्ट नदिएर डिस्काउन्टको रेट दिएको छ पर्सेन्टेजमा है। अब यो डिस्काउन्टको अमाउन्ट कसरी क्याल्कुलेसन गर्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु। धेरै विद्यार्थी मित्रहरूले यस्तो किसिमको ट्रान्जेक्सनमा डिस्काउन्टको अमाउन्ट क्याल्कुलेसन गर्दाखेरि मिस्टेक गर्नुहुन्छ है। ल अब यो भिडियो हेरिसके पछाडि अब तपाईले चाहिँ त्यस्ता मिस्टेकलाई दोहोऱ्याउनु हुने छैन। अब एक्जाम्पल 1 मा के लेखेको छ हेरौँ त। Cash paid to Rishabh rupees 5400 after deducting 10% discount. हामीले ऋषभलाई चाहिँ 5400 पेड गरेछौँ 10% डिस्काउन्ट कटाएर। अब हामीले कसरी डिस्काउन्टको अमाउन्ट क्याल्कुलेसन गर्ने त? धेरै विद्यार्थी मित्रहरूले के गरिदिनुहुन्छ भन्दाखेरि 10% अफ 5400 गरिदिनुहुन्छ, त्यो गर्न मिल्दैन। अब हामीले के कुरो बुझ्नु पर्यो भने यो डिस्काउन्टको अमाउन्ट त हामीले ऋषभलाई तिर्नु पर्यो टोटल अमाउन्टबाट निकाल्ने हो। अब ऋषभलाई तिर्नु पर्ने टोटल अमाउन्ट त क्वेसनमा दिएको छैन। तिर्नु पर्ने टोटल अमाउन्ट भनेको चाहिँ एक्स हो, तपाईँले एक्स एज्युम गर्नुहोस् है। अब डिस्काउन्ट कति हो? अब डिस्काउन्ट त टोटल अमाउन्टको 10% हो हैन, 10% अफ एक्स हो। अब हामीले तिर्यौं कति? 5400। हामीले त टोटल अमाउन्टबाट डिस्काउन्टको अमाउन्ट डिडक्ट गरे पछाडि यो 5400 तिरेका हौं। अब यहाँ एउटा इक्वेसन बन्यो नि त हैन, x minus 10% of x equal to 5400 हो हैन। ल अब तपाईँले यो इक्वेसन सल्भ गर्नुभयो भने अब x को भ्यालु आउँछ कति? 6000। हामीले ऋषभलाई तिर्नुपर्ने टोटल अमाउन्ट भनेको 6000 हो। अब त्यो 6000 को 10% भनेको कति हुन्छ? 600 हुन्छ हैन। अब डिस्काउन्टको अमाउन्ट भनेको 600 आयो। अब यो प्रोसेस लङ छ हैन, तपाईहरुले यो प्रोसेस गर्दाखेरि लङ हुन सक्छ। अब म तपाईलाई सर्टकटमा क्याल्कुलेसन गर्न सिकाउँछु। अब तपाईहरुले सर्टकटमा कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि क्यास पेडलाई माथि राख्ने हैन, क्यास पेड भनेको 5400 हो, त्यसलाई माथि राख्ने अनि डिभाइड गर्ने, जहिले पनि 100 माइनस डिस्काउन्ट रेट राख्ने हैन। डिस्काउन्ट रेट भनेको 10 हो, अब 10 राख्ने र डिस्काउन्ट रेटले मल्टिप्लाई गरिदिने। यो गर्नुभयो भने डिस्काउन्टको अमाउन्ट आउँछ 600 आउँछ हैन। यसरी पनि तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अब एक्जाममा त तपाईले यसरी नै क्याल्कुलेसन गर्नु होला। अब यसलाई तपाईले कहाँ राख्नु पर्यो? पेमेन्ट साइडमा देखाउनु पर्यो। अब तपाईले यहाँ लेख्नु पर्यो बाई ऋषभ्स अकाउन्ट, अनि क्यासमा तपाईले कति लेख्ने? 5400, अनि डिस्काउन्टमा कति लेख्ने? 600। विद्यार्थी मित्रहरू एक्जाम्पल 2 मा पनि तपाईले डिस्काउन्टको अमाउन्ट क्याल्कुलेसन गर्दाखेरि यही फर्मुला फलो गर्नु होला है त। एक्जाम्पल 2 मा के लेखेको छ? Cash receive from Pukar rupees 18,000 after deducting 10% discount. हामीले पुकारलाई 10% डिस्काउन्ट दिएर 18,000 क्यास रिसिभ गरेका रहेछौँ हैन। अब विद्यार्थी मित्रहरू तपाईहरुले चाहिँ डिस्काउन्टको अमाउन्ट क्याल्कुलेसन गर्दाखेरि 10% अफ 18,000 गर्ने होइन, अघि जसरी नै हैन। अब हामीले क्यास रिसिभ कति गरेका हौँ? 18,000, त्यसलाई तपाईले माथि राख्ने, 18,000 लाई माथि राख्ने अनि डिभाइड गर्ने, जहिले पनि 100 माइनस डिस्काउन्ट रेट गर्ने। डिस्काउन्ट रेट भनेको 10 हो, अनि त्यही डिस्काउन्ट रेटले मल्टिप्लाई गर्ने। अब तपाईले यो सल्भ गर्नुस्, यहाँ कति आउँछ? 2000 आउँछ। क्याल्कुलेसन गर्नुस्, 2000 आउँछ। भनेपछि हामीले पुकारलाई डिस्काउन्ट कति दिएका हौँ? 2000 दिएका हौँ हैन। अब तपाईले क्याल्कुलेसन गर्ने भनेको यसरी नै हो सर्टकटमा। अब हामीले यसलाई रिसिप्टमा देखाउनु पर्यो हैन। अब यहाँ लेखौँ पुकार्स अकाउन्ट टु पुकार्स अकाउन्ट। हामीले 18,000 रिसिभ गरेका हौँ, क्यास कोलममा 18,000 लेखौँ र डिस्काउन्टमा चाहिँ 2000 लेखौँ हैन। ल अब तपाईहरुले डिस्काउन्टको अमाउन्ट कसरी क्याल्कुलेसन गर्ने त थाहा पाइहाल्नुभयो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। हस्त धन्यवाद।